नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषय वस्तुहरूमध्ये एउटा सन्दर्भमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। दर्शकहरू, नेपालको व्यापारको चित्र अत्यन्तै कहाली लाग्दो छ। यस अर्थमा कि निर्यात नगण्य मात्रामा भइरहेको छ भने आयात अत्यधिक, कम्तीमा 15 गुणा बढी आयात भइरहेको छ निर्यातको तुलनामा। यसले व्यापार असन्तुलन मात्र बढाएको छैन, देशको अर्थतन्त्रलाई नै समस्यामा पार्ने देखिएको छ। खासमा नेपालको व्यापार पूर्वाधार कुन अवस्थामा छन्, किन व्यापारमा व्यवधानहरू धेरै छन्, यसको न्यूनीकरणका लागि के गर्न सकिन्छ लगायतको विषयमा केन्द्रित हुने प्रयास गर्छौँ हामी आजको यो अर्थ संवादको यो श्रृङ्खलामा। खास गरी अहिले इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम सुरु गर्ने भनेर सरकारले अवधारणा अघि ल्याएको छ र निजी क्षेत्रले पनि व्यापारमा लागत घट्ने, निर्यात वृद्धि गर्नको लागि सहयोग पुग्ने लगायत विभिन्न कुराहरू अघि सारेका छन्। खासमा यो कस्तो प्रणाली हो अनि यसले कसरी सहजीकरण गर्न सक्छ त व्यापार प्रवर्धनका निम्ति, यो विषयमा केन्द्रित रहनेछौँ हामी। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ फ्रेट फरवार्डर्स एसोसिएसन नेपालका पूर्व अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका ल्यान्ड ट्रान्सपोर्ट कमिटीका एडभाइजर समेत रहनुभएका राजन शर्मा। स्वागत छ यहाँलाई। यहाँ व्यापार, यो ट्रेड ट्रान्जिट, त्यसै गरी यो फ्रेट फरवार्डर्सहरूको यो कुराहरूमा चाहिँ एकदम लामो समयदेखि लागि पनि रहनु भएको छ।
धन्यवाद अच्युतजी।
यसमा अहिले पछिल्लो समयमा चाहिँ व्यापारलाई सहजीकरण गर्ने विभिन्न कुराहरू अघि सार्दै यो इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम सञ्चालनमा ल्याउने भनेर भनिएको छ। खासमा यो कस्तो खालको प्रणाली हो?
यो इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम भनेको चाहिँ एउटा यस्तो प्रणाली हो कि जुन चाहिँ हाम्रो कलकत्तामा सामान आइसकिसकेपछि यो कन्टेनरमा जडान हुन्छ र यसले सामान कहिले आइपुग्यो, यो कति ठाउँमा चाहिँ यसलाई चाहिँ सिफ्टिङ गरेर चाहिँ लगियो, कहिले यो ट्रेनमा चढ्यो अथवा ट्रकमा चढ्यो, अनि बाटोमा कहाँनिर छ यो सामानहरू र कहिले यहाँ आइपुग्छ भन्ने किसिमको कुराहरू चाहिँ हामीले ट्र्याकिङ गर्न सक्ने एउटा प्रणाली हो, होइन, इलेक्ट्रोनिक सिस्टम हो त्यो। अब यसमा यसलाई चाहिँ कन्टेनरमा अथवा ट्रकमा चाहिँ यसलाई जडान गरिएको हुन्छ। अब त्यही नै एउटा सिस्टम हो। खालि यसले बेसिकली हामीलाई दिने इन्फर्मेसन चाहिँ के हो त भन्दाखेरि कार्गो अराइभलको टाइम, कार्गो डिस्प्याचका टाइमहरू चाहिँ दिएको छ, जसले गर्दाखेरि चाहिँ यो बिच बाटोमा चाहिँ डिलेड हुने अथवा कसले चाहिँ डिलेट गर्यो, क्लियरिङ एजेन्टले डिलेट गर्यो कि फ्रेट फरवर्डरले डिलेट गर्यो कि ट्रकले डिले गरेको छ कि कन्टेनर अपरेटर भनेको कङ्करले डिले गरेको छ कि रेलवेमा, पोर्टमा डिलेट भएको कि के भएको भन्ने कुरा वास्तविकता हामीले जान्न सक्छौँ।
त्यो व्यापारमा जुन गैर भन्सार अवरोध भन्छन्, विभिन्न खालका अवरोधहरू जे जस्तो भएर अहिले डिले हुने लगायतका समस्या छ, त्यो चाहिँ हट्छ भन्ने हो एउटा विश्वास यो सिस्टम लागू भएमा।
अब यो चाहिँ के छ भने भारत सरकारले के गर्यो भने यो प्रणाली जडान गरेको खण्डमा कलकत्तामा जुन चाहिँ हामी 34वटा डिफ्रेन्ट स्टेप्सहरू गर्थ्यौँ, क्लियरिङ एजेन्ट्सहरू हामीले युज गर्थ्यौँ, त्यो सबै चिज गर्नु पर्दैन। अब त्यसलाई पनि चाहिँ हटाइदिएको छ। यथापि अहिले कलकत्तामा चाहिँ स्ट्राइकमा गइरहेछन् हाम्रा साथीभाइहरू, त्यहाँका चाहिँ लजिस्टिक्स चेनमा चाहिँ काम गर्ने प्राइभेट सेक्टरका मान्छेहरू हाम्रो चाहिँ कामबाट चाहिँ हामी बाहिर जानुपर्ने सिचुएसन भयो। नेपालमा चाहिँ हाम्रो चाहिँ धेरै क्रेडिट लाइनहरू हामीले दिएको छौँ, हाम्रो पैसाहरू कसरी उठ्ने, अब हामीलाई चाहिँ कतातिर समायोजन गरेर लिएर जाने, हामीले अब के गर्ने, यत्रो वर्षसम्म यो सिस्टम लागू गरेको थियो ट्रिटीको माध्यमबाट चाहिँ एग्रिमेन्ट गरेर, तर अहिले चाहिँ किन भएको छैन भनेर हाम्रा साथीहरू चाहिँ अलिकति आन्दोलित हुनुहुन्छ।
यसको अलिकति विस्तृतमा बुझाउन, यो इसिटिएसले फङ्सन चाहिँ कसरी गर्छ? एकातिर अहिले काम गरिरहेका पुराना ढङ्गले काम गरिरहेका व्यवसायीहरू आतङ्कित पनि भइरहेको, अर्कोतिर व्यापार चाहिँ सहजीकरण हुन्छ, अत्यन्तै राम्रो हुन्छ भन्ने यहाँले अघि अलिकति राख्नुभयो कि ट्र्याकिङ गरिएको हुन्छ हरेक कन्टेनर, ट्रक, जुनसुकै मालवाहकलाई र त्यसलाई चाहिँ हेर्न सकिन्छ भनेर। खासमा हामीले तेस्रो मुलुकदेखि सामान ल्याउँदा या पठाउँदा ती हकमा यसले कसरी फङ्सन गर्छ?
अब यसको फङ्सनालिटी चाहिँ कस्तो किसिमको छ भने पहिला हामीले यहाँबाट डकुमेन्टहरू कलकत्ता पठाउनु पर्थ्यो, त्यो डकुमेन्ट हामीले कलकत्ता कस्टम्समा चाहिँ हामीले फाइलिङ गर्नु पर्थ्यो। फाइलिङ गरिसकेपछि त्यहाँनिर त्यसलाई चाहिँ हामी सिपिङ कम्पनीमा जानु पर्थ्यो, सिपिङ कम्पनीबाट हामीले चाहिँ डिओ चार्जहरू लिनु पर्थ्यो। त्यहाँनिर समय हामीलाई कम्तीमा पनि 3 देखि 4 दिन, 5 दिन, 7 दिन छुट्टी भएको बेलामा हामीलाई ती प्रोसिड्युर्सहरू गर्नको लागि हामीलाई समय लाग्थ्यो।
खर्च पनि हाम्रो के थियो भने क्लियरिङ एजेन्ट हामीले नोमिनेसन गर्नु पर्थ्यो, 4,000 रुपियाँदेखि लिएर 10-12 हजार रुपियाँसम्म एउटा डकुमेन्टको क्लियरिङ एजेन्टहरूले एउटा कन्टेनरको त्यो लिने गर्थे। त्यो पनि यसले चाहिँ के अरे अब गर्नु नपर्ने व्यवस्था गरेको छ होइन। अनि अब त्यो के थियो भने ह्यान्डलिङ गर्नु पर्थ्यो त्यहाँका क्लियरिङ एजेन्टहरूले चाहिँ। अब सामान चाहिँ कुनै बेला सिएफएस कन्टेनर फ्रेट स्टेसनमा जान्थ्यो, कुनै सामानहरू चाहिँ अन्ततिर चाहिँ ट्रान्सफर गरेर चाहिँ राखिएका हुन्थे। ती चिजहरूलाई कोअर्डिनेसन गर्ने त्यो चिज पनि सम्पूर्ण हटाएर अब चाहिँ के गरिरहेछ भने सम्पूर्ण कार्य चाहिँ सिपिङ कम्पनीलाई नै जिम्मा दिएर ओरिजिनबाट डेस्टिनेसनसम्म सिपिङ कम्पनीले नै लिएर आइदिने भनेर चाहिँ यो प्रणाली चाहिँ गरिएको,
भनेपछि बिचका अरू कसैको केही पनि काम भएन। सिपिङ कम्पनीहरूले सिधै जुन मुलुकबाट सामान मगाइएको हो त्यो मुलुकदेखि जसले मगाएको हो त्यो डेस्टिनेसनसम्म पुर्याउने जिम्मा उसैको हुने भयो। यसमा
उसैको हुने भयो भन्ने अवधारणा हो। तर यथापि अब हामी as a logistic service provider चाहिँ एक दुईवटा चिजमा चाहिँ कन्सर्न छौँ। त्यो कन्सर्न हाम्रो के हो भने सिपिङ कम्पनीले सामान बोकेर लिएर आउँदाखेरि मास्टर बिल अफ लेडिङ, एयरलाइन्सको एयरवे बिल भने जस्तै मास्टर बिल अफ लेडिङको आधारमा लिएर आएको हुन्छ। त्यो मास्टर बिल अफ लेडिङको liability as per Hamburg rule र विस्बी रुल भन्ने विभिन्न कन्भेन्सन, इन्टरनेसनल कन्भेन्सनको आधारमा चाहिँ एउटा पोर्टबाट अर्को पोर्टसम्म, मानौँ चाइनाको कुनै पोर्टबाट सामान निङ्बोबाट आएछ भने त्यो कलकत्ता बन्दरगाहसम्म अथवा विशाखापट्टनम बन्दरगाहसम्मको लागि त्यसले कभर अप गर्छ। त्यसबाट अनवर्ड आउने भनेको त त्यहाँ त ह्यान्डलिङ भयो, त्यहाँबाट मुभमेन्ट्सहरू भयो, त्यहाँबाट चाहिँ मोड अफ ट्रान्सपोर्ट चेन्ज भयो, रेलबाट आउँछ अथवा रोडबाट आउँछ होइन। त्यसलाई चेन्ज हुने बित्तिकैको त्यो लायबिलिटी चाहिँ त्यसले कभर गर्दैन। अब त्यसलाई कुन चाहिँ मेकानिजमबाट त्यसलाई कन्ट्रोल गर्ने त भन्ने कुरा सरकारले अहिलेसम्म वर्कआउट नगरेको अवस्था छ। एक
यो के हतारमा हतारमा गर्न खोजिएको त होइन।
अलिकति हतार भयो कि भन्ने चाहिँ हामी फ्रेट फरवर्डर लजिस्टिक सर्भिस प्रोभाइडर्सहरूको चाहिँ हामीलाई त्यस्तो लागेको छ। किनभने सप्लाई चेनमा विभिन्न एक्टर्सहरू हुन्छन्, विभिन्न ठाउँमा खेल खेलिरहेको हुन्छन्, कुनै सरकारी निकाय हुन्छ, कुनै चाहिँ प्राइभेट निकायहरू हुन्छ। प्राइभेट निकायसँगको कोअर्डिनेसन चाहिँ त्यति साह्रो राम्रोसँगले भएन कि भन्ने हाम्रो भनाइ। अब एउटा कुरा अच्युत सर, तपाईँले के विचार गर्नु पर्यो भने अहिले एभरेजमा कङ्करले सामान हामीले फलोअप गर्दा, क्लियरिङ एजेन्टले फलोअप गर्दा, फ्रेट फरवर्डर्सले फलो गर्दाखेरि पनि मिनिमम 13 दिनमा सामान बोकिरहेको अवस्था छ। कुनै कुनै बेला उसले 5 दिनमा पनि लिएर आएको होला, 6 दिनमा पनि उठाएको होला। कस्टम क्लियर गरेर उसलाई ह्यान्डओभर गरिसकेपछि होइन, 500-600वटा कन्टेनरको ब्याकलग भएको सिचुएसनको कुरा गर्दैछु मैले। अब यी सम्पूर्ण चिज सिपिङ कम्पनीलाई दिने समयलाई क्यालकुलेसन गर्नुपर्छ कि पर्दैन टाइममा, त्यो कुरा एउटा सबभन्दा महत्त्वपूर्ण छ।
सबैभन्दा महत्त्वपूर्ण त समयको कुरा पनि भयो।
अब त्यसमा प्राइभेट सेक्टर भनेको सिपिङ कम्पनीले लागू गर्ने हो। सिपिङ कम्पनी, कलकत्ताका सिपिङ कम्पनीहरू त नेपालको सामानलाई ह्यान्डल गरेर डिओ चार्जदेखि लिएर डिटेन्सन चार्जदेखि लिएर विभिन्न चार्जहरू लिएर बसिरहेका थिए। अब ती चार्जहरू चाहिँ ओरिजिनमै पेमेन्ट गर्नुपर्ने भयो होइन। डेस्टिनेसनमा आएपछि यद्यपि कुनै एउटा चार्ज उनीहरूले 7,000 10,000 रुपियाँको चार्जहरू कन्टेनर रिटर्न गर्ने ह्यान्डलिङ गरेको भनेर लेलान् होइन, ती कस्टलाई कसरी समायोजन गरिन्छ होइन।
अहिले जस्तो अहिले कुनै क्रेडिटमा पनि चल्थ्यो होला होइन।
अब ती सबै चिजहरू चाहिँ अहिले त सबै क्रेडिटमा हाम्रो क्लियरिङ एजेन्टहरूले हामीलाई क्रेडिट दिन्थे, फ्रेट फरवर्डर्सहरूले हाम्रा चाहिँ हाम्रा व्यापारी वर्गहरूलाई हामी क्रेडिट दिन्थ्यौँ होइन।
अब
अब त्यो क्रेडिटको कुरा केही पनि भएन, ओरिजिनमै सम्पूर्ण चिज पठाउनु भयो। अब के विचार गर्नु पऱ्यो भने नेपालमा एक्सपोर्ट कम छ, अघि नै त यहाँले भनिसक्नुभयो, एक्सपोर्टले हामीलाई डलर दिने हो। अब हामीसँग सञ्चित भएको डलर चाहिँ हामी सम्पूर्ण चिज चाहिँ यस्तो प्रणाली हामीले चाहिँ गर्दैछौँ कि त्यो चाहिँ हामीले चाहिँ विदेशमै पठाउने गर्दैछौँ। अहिलेसम्म ओसन फ्रेटको कस्ट मात्रै जान्थ्यो, अब त कलकत्ताको ह्यान्डलिङ इनल्यान्ड डेलिभरीको समेत कस्ट जाने भने हाम्रो विदेशी मुद्राको सञ्चिताको के हुन्छ, ती कुराहरूलाई पनि चाहिँ हामीले ध्यान दिनु पर्थ्यो। अब त्यसलाई पनि अब एउटा सिस्टमेटिक वेबाट चाहिँ नेपाल सरकार फ्रेट फरवर्डर्ससँग, हाम्रा एफएनसिसिआईसँग, सिएनआईसँग, विभिन्न संस्थाहरूसँग बसेर त्यसको पनि एउटा मेकानिजम डेभलप गरेर लिएर आउनु पर्यो भन्ने हाम्रो मुख्य धारणा हो। अर्को कुरा के हो भने अब विलम्ब शुल्क चाहिँ कम्ती लाग्छ भनेको छ है, नेपाल सरकारले भने जस्तै हामीले न्युजमा सुन्न आएको 5 दिनमै सामान आइपुग्ने भयो, त्यो चाहिँ हामीलाई विश्वास छैन। हामीले फलोअप गर्दा 13 दिन लागिरहेछ, 14 दिन लागिरहेछ भने कङ्करले 28 दिनसम्म युज गरेको छ, डेटा हामीसँग छ भने अब व्यवहारिक तालमा सिपिङ कम्पनीलाई छोडिदिँदाखेरि त कस्तो हुने हो भने सिङ्गापुरबाट लिएर आउँदाखेरि चाहिँ ओरिजिनबाट सिङ्गापुर अथवा कोलम्बोमा आयो, त्यहाँबाट लिएर आउँदा जहिले लिएर आइदिए पनि हुने किसिमको हिसाब किताबले गर्दा चाहिँ डिलेट पनि हुने भयो, त्यो पैसा पहिल्यै सुरु जाने भयो। अब त्यसलाई चाहिँ हामीले युटिलाइज गर्न नेपाल सरकारले पनि सकेन।
त्यसले गर्दा हामीलाई पर्ने इकोनोमिक इफेक्ट के हो त?
फलो गर्दा गर्दै त ढिला भएको छ भने झन् चाँडो कसरी होला भन्ने, अब त्यसमा त्यो ट्र्याकिङले नै काम गर्ला नि त, त्यत्रो सिस्टम भनेको छ।
झन् चाँडो के होला? ट्र्याकिङले त गर्न सक्ने त के भएर सिपिङ कम्पनीले डिले गर्ने, सिपिङ कम्पनीलाई पेनलाइज गर्ने मेथोडोलोजी हामीले एडप्ट गरेका छौँ त। पोर्टले डिलेट गरेको छैन, पोर्टलाई हामीले चाहिँ के अरे समात्न सक्ने कुनै मेकानिजम हामीले डिलेट गरेको छौँ त। अहिले त हामीले कसलाई समात्यौँ त? डिलेट भएछ भने हामी चाहिँ क्लियरिङ एजेन्टलाई समात्थ्यौँ, तिमीहरूको कार्यले चाहिँ राम्रो गरेन कि भनेर। यहाँका व्यापारीहरूले के गर्न सक्दैन, फ्रेट फरवर्डर्सलाई समात्नको लागि सक्थे होइन। अब त त्यस्तो भएन नि त।
भनेपछि इसिटिएस लागू भइसकेपछि अब छिटो नै हुन्छ भनेर विश्वास गर्ने भन्दा पनि कहाँनिर के भइरहेछ भन्ने मोनिटरिङ गर्ने मात्रै काम हुने भयो त्यसो भए यहाँको भनाइमा।
सिम्पली इटिसिएसले मोनिटरिङ गर्ने काम भएको हो। त्यो मोनिटरिङ गर्ने कामले गर्दाखेरि भारत सरकारलाई पनि अलिकति सहज बनाइदिएको अवस्था हो। पोर्टको प्रेसर उनीहरूलाई कम हुने हो र प्रेसर चाहिँ कहाँ आउने भयो त भन्दाखेरि वीरगञ्ज बन्दरगाहमा अथवा हाम्रो चाहिँ ल्यान्ड लक के अरे हाम्रो चाहिँ ल्यान्ड कस्टमतिर चाहिँ आउने भयो त्यसको प्रेसरहरू होइन। अब ल्यान्ड कस्टमको सिचुएसन के छ, त्यत्रो कन्टेनर्सहरू धान्न सक्ने छ कि छैन होइन, त्यसलाई म्यानेज कसरी गर्ने, ती चिजहरूमा पनि चाहिँ हामीले ध्यान दिनु पर्थ्यो।
हुन्छ, अब यसमा जस्तो यो इसिटिएस कार्यान्वयनमा जाने बित्तिकै त्यसका पूर्वाधार त महत्त्वपूर्ण कुरा भइहाल्यो। अब यो इलेक्ट्रोनिक सिस्टम भएको हुनाले ती खालका पूर्वाधार एउटा होला, अर्को भौतिक पूर्वाधारका पनि केही पाटाहरू त होलान्।
हजुर छ नि
यसका लागि आवश्यक पूर्वाधारहरू चाहिँ के के हुन्, के के बन्नुपर्छ?
होइन, बन्नुपर्ने भनेको त बेसिकली सफ्ट र हार्ड पूर्वाधारका कुराहरू हामीहरू गर्छौँ। सफ्ट पूर्वाधारमा के हुनुपर्थ्यो भने मनी रेमिटेन्सको सिस्टम चाहिँ एउटा चाहिँ राइट हुनु पर्यो। अब सिपिङ कम्पनीले एक दिनको डिटेन्सन चाहिँ वीरगञ्ज कस्टम्समा आएको सामानको भएछ भने हाम्रो तिर्ने अहिलेको व्यवस्था कस्तो किसिमको छ भने इन्भोइस, इङ्क साइन इन्भोइस कलकत्ताबाट नेपाल आउने, त्यो इन्भोइसलाई चाहिँ हामीले पनि प्रोसेस गर्नुपर्ने, त्यहाँदेखि ब्याङ्कमा जानुपर्ने, ब्याङ्कले त्यो पैसा रेमिट गरेर पठाइदिने, शनिबार आइतबार परेछ भने सोमबारको दिन मात्रै पुग्ने भन्दाखेरि कम्तीमा एक दिन डिलेट भएछ भने पनि त्यो चाहिँ के हुने भयो त 4-5 दिन 6 दिन 7 दिनसम्म पनि लाग्न सक्ने सिचुएसन भयो। र वीरगन्जमा आइसकेपछिको डिटेन्सन चार्ज र कलकत्तामा हुँदाखेरिको डिटेन्सन चार्ज त पक्कै पनि प्राइभेट सेक्टरले फरक त बनाउँछ, किनभने त्यो कन्टेनरलाई चाहिँ रिपोजिसनिङ गरेर लिएर जानुपर्छ। अब प्राइभेट सेक्टर जस्तै सिपिङ कम्पनीकै कुरा आयो, उसले रिपोजिसनिङको कस्ट कति लगाउँछ, यी सब चिजहरू हेर्नुपर्ने सिचुएसन आउँछ क्या। एउटा अध्ययन हामीले विशाखापट्टनमको गरेका थियौँ। विशाखापट्टनमबाट डिटेन्सन डेमरेजलाई छोडेर कस्ट अफ लजिस्टिक्स मात्रैलाई हामीले हेर्ने हो भने ओसन फ्रेट कस्टमा $400 देखि $675सम्म सस्तो नहुन्जेलसम्म त्यो पोसिबल छैन। अब वीरगन्जमा आइसकेपछि 7 दिनमा छुटाउन सक्ने एउटा ठुला ठुला उद्यमीहरूले त गर्लान्, तर साना तथा मझौला उद्यमीहरू जसले चाहिँ छुटाउनको लागि नै ब्याङ्कमा चाहिँ पैसा तिर्नको लागि नै उनीहरूलाई ब्याङ्क जुटाउनको लागि समस्या लाग्छ, उनीहरूले त अहिले पनि कलकत्तामा 21 दिन फ्री टाइम हुँदाखेरि चाहिँ 10 दिन 12 दिनको दिन चाहिँ हामीलाई डकुमेन्ट दिइरहेको अवस्था छ। त्यसले गर्दा पनि विलम्ब शुल्कहरू लागिरहेछ। उनीहरूले टाइममा 7 दिनमा गर्न सकेनछन् भने त तुरुन्त त्यो पैसा त हामीले नतिरिकन त सिपिङ कम्पनीले छोड्दैन। यसले गर्दा के गर्नु पर्यो भने ती सिपिङ कम्पनीहरूलाई पनि नेपालमा चाहिँ रेजिस्ट्रेसन गराउनु पर्यो। नेपालमा रेजिस्ट्रेसन भएर नेपालभित्र नै त्यसलाई मोनिटरिङ गर्ने व्यवस्था मिलाउनु पर्यो। अब उनीहरू चाहिँ लोकल पार्टनर्सहरू चाहिँ यहाँका प्राइभेट सेक्टर बन्न सक्लान् अथवा उनीहरू नै लगानी गरेर चाहिँ यहाँनिर आउनको लागि सक्लान्।
यहाँको लोकल पार्टनर अर्को बन्न सक्ने अवस्था त हुन्छ।
केही न केही किसिमको त्यस्तो मेकानिजम त डेभलप गरिदिनु पर्यो नि। त्यो मेकानिजमै डेभलप भएको छैन, त्यसले गर्दा त कस्ट बढ्छ कि भन्ने डर छ। त्यसले म चाहिँ नेपाल सरकारलाई के भन्छु भने र प्राइभेट सेक्टरलाई के भन्छु भने हामी अलिकति प्रोएक्टिभ भएर यसको राम्रो अध्ययन गर्नु पर्यो। यसलाई राम्ररी अध्ययन गरौँ अनि मात्रै हामी चाहिँ यति दिन सेभ हुन्छ, यसो चिज हुन्छ भने। एउटा के भने ऐतिहासिक उपलब्धि भएको छ, क्लियरिङ एजेन्टले यत्रो वर्षसम्म काम गरिरहेको थिए, यत्रा स्टेप्सहरू चाहिँ भारत सरकारले चाहिँ हामीलाई चाहिँ भारतको सामान जस्तो चाहिँ हामीलाई क्लियर गर्नको लागि चाहिँ हामीलाई लगाइरहेको अवस्था थियो। अल अफ अ सडन किन छोड्यो? इलेक्ट्रोनिक ट्र्याकिङ सिस्टमले सिक्युरिटीसँग रिलेटेड कुरालाई त कभरअप गर्दैन उनीहरूको कन्सर्न होइन।
जस्तो त्यस्तो
अब बेसिकली अहिले के हो भने भारत सरकार पनि, भारतको कस्टम्स पनि डब्लुटिओ र यो वर्ल्ड कस्टम अर्गनाइजेसनको प्रेसरमा उनीहरूले पनि चाहिँ राम्रो के छन् इलेक्ट्रोनिक सिस्टम्सहरू ट्र्याकिङ मिन्स उनीहरूको चाहिँ विद्युतीय के अरे उपकरणहरू चाहिँ उनीहरूले प्रयोग गर्न थाले, स्क्यानिङहरू हुन थाल्यो। पहिले सुरु हामीले इन्फर्मेसन लज गर्न थाल्यौँ, त्यसको चाहिँ के सामान आउँदैछ नेपालमा, के के जाँदैछ भन्ने किसिमको कुराहरू उनीहरूले पहिल्यै मोनिटरिङ गर्नको लागि सक्ने प्रविधिहरू आयो। सो समय अनुकूल चेन्जेसहरू आउनु भनेको ठुलो कुरा होइन, आउनुपर्छ।
तर मेरो खालि भनाइ पहिला लागू गरेर अनि अरू इन्टिग्रेट अरू चिजलाई हेर्ने होइन, पहिल्यै सुरु नै सप्लाई चेन भनेको त एउटा ओरिजिनबाट चाहिँ डेस्टिनेसन जाँदाखेरि चाहिँ विभिन्न कार्यहरू गर्ने हो। एउटा चेन टुटेछ भने त सम्पूर्ण चिज बिग्रेर जान्छ। त्यसमा प्राइभेट सेक्टर पनि छ, गभर्मेन्टको पनि एजेन्सिजहरू छन्, त्यसलाई चाहिँ कोअर्डिनेसन गरेर अनि अलिक नहतारिकन अब यो हुने भयो, अब यसलाई हामी कसरी लिएर जाने, अब यसबाट आउने व्यवधानहरू के के हुन सक्थे, अब हामी नेपाल सरकारले भारत सरकारसँग के कुरा गर्नु पर्यो, प्राइभेट सेक्टरले कसरी चाहिँ अगाडि बढ्नु पर्यो, यी कुराहरूलाई चाहिँ वर्कआउट गर्नु पर्थ्यो भन्ने चाहिँ मेरो धारणा हो।
जस्तो थर्ड कन्ट्रीमा पठाउँदा होस् या ल्याउँदा भारतमा हुने गरेको अवरोधहरू ती कुरा चाहिँ हट्छन्।
हजुर, अब के छ भने अनबोर्ड त जहिले पनि सामान चाहिँ कलकत्तामै गएर हुन्छ होइन, अफलोड पनि कलकत्तामै हुने चिज हो होइन। अब कलकत्ताको गभर्मेन्टसँग रिलेटेड पोर्ट अथोरिटिजहरू, कलकत्ताको के अरे भारत सरकारसँग सम्बन्धित रहेका कङ्करहरूदेखि लिएर यी ट्रान्सपोर्टको रेल ट्रान्सपोर्टको विशेष कुरा गर्दैछु, यी मान्छेहरू कतिसम्म चाहिँ हामीलाई चाहिँ सहयोग पुर्याउनको लागि सक्छ, त्योसँग भर पर्छ। ती कन्ट्र्याक्ट्सहरू पनि त हामीले हेर्नु पऱ्यो नि, जस्तै रेलवे सर्भिस एग्रिमेन्ट।
जस्तो नीतिगत बाध्यता अथवा अरू कुनै प्रावधान त होला नि उनीहरूलाई कस्ने पनि, कि उनीहरूको संवेदनाका आधारमा उनीहरूले चाह्यो भनेदेखि सहयोगी हुने नत्र असहयोग गरे पनि केही नहुने त्यो खालको अवस्था।
अब त्यो चाहिँ हामीले उनीहरूलाई बाध्य चाहिँ तुलाएका छैनौँ, रेल सर्भिस एग्रिमेन्टले पनि उनीहरूलाई बाध्य चुलाएको छैन, हाम्रो ट्रेड ट्रान्जिट ट्रिटीले पनि तुलाएको छैन। अब ट्रेड ट्रान्जिट ट्रिटीलाई एमेन्डमेन्ट गर्ने भनेर भनिरहेका छौँ हामीले, रेल सर्भिस एग्रिमेन्टमा पनि एमेन्डमेन्ट गर्ने भनेर भनेका छौँ। सरकारले यथाशीघ्र प्राइभेट सेक्टरलाई पनि लिएर गएर कस्ता कस्ता एजेन्डाजहरूमा चाहिँ हामीले एमेन्डमेन्ट गर्नु पर्यो, कतिसम्मको चाहिँ लचकता हामीले देखाउने, हामी कसरी जाने भन्ने कुरा चाहिँ गर्नुपर्ने आवश्यकता छ।
अब यसमा सरकारले अलिकति बढी ध्यान दिनुपर्ने देखियो धेरै कुराहरूमा, निजी क्षेत्रको इनपुट पनि आउनु पर्यो।
हजुर,
अब यो पूर्वाधार बनाउने कुरामा अघि हामीले चर्चा गऱ्यौँ, सफ्ट र हार्ड दुईवटा कुराहरू भयो, ती फिजिकल र अर्को चाहिँ सफ्टवेयरको पार्टहरूमा पनि। त्यसमा अब सरकारले गरिदिनु पर्ने कति, निजी क्षेत्रबाट निजी क्षेत्रले पनि केही न केही चेन्ज त हुनु पर्ला, केही न केही कन्ट्रिब्युसन चाहिएला, त्यो चाहिँ कुन ढङ्गले कस्तो मोडालिटीमा जान सकिन्छ?
अब निजी क्षेत्रको लजिस्टिक सर्भिस प्रोभाइडरहरू पनि चाहिँ इलेक्ट्रोनिफिकेसनमा जानु पर्यो, उनीहरू पनि चाहिँ कम्प्युटराइज सिस्टममा जानु पर्यो। नेपाल सरकारले पनि के गर्नु पर्यो भने नेसनल सिङ्गल विन्डोमा चाहिँ जानु पर्यो होइन, नेसनल सिङ्गल विन्डोलाई लिएर आएर चाहिँ अलिकति पारदर्शितालाई बढाउनु पर्यो। अरू सरकारले गरिदिनु पर्ने चाहिँ जुन चाहिँ हाम्रो आइसिबी आइसिपिजहरू छन् त्यहाँनिर इन्फ्रास्ट्रक्चरहरू भनेको चाहिँ इक्विपमेन्ट्सहरू थपिदिनु पर्यो, ह्यान्डलिङ इक्विपमेन्ट्सहरू, स्पेसिङहरू गरिदिनु पर्यो होइन। अब के छ भने चाहिँ सरकारले पनि के गरिदिनु पर्यो भने चाहिँ त्यो प्राइभेट सेक्टरलाई चाहिँ ह्यान्डओभर गर्ने टेन्डरको आधारमा अन्त चाहिँ कस्ट बढी आउनेलाई चाहिँ दिने भन्ने पट्टि होइन कि व्यापार सहजीकरणमा त्यसलाई सस्तो कसरी गराउने त्यतातिर चाहिँ लाग्नु पर्यो। सो पारदर्शितालाई चाहिँ बढाउनु पर्यो र एकाउन्टेबल भन्नु पर्यो एक। र अर्को गभर्मेन्टले गर्नुपर्ने चाहिँ एकदमै आवश्यक कुरा चाहिँ के छ भने लजिस्टिक सर्भिस प्रोभाइडर्सहरूको नियम कानुनलाई बनाएर उनीहरूलाई बाँधेर र नेपालका डलर चाहिँ नेपालभित्रै हामीले चाहिँ एरेन्जमेन्ट गर्न सकिन्छ। जस्तै इन्सुरेन्समा सिआइएफमा पहिला सामान आउँथ्यो भने अहिले सिएनएफमा आउने मात्रै नेपाल सरकारले बनायो, किनभने इन्सुरेन्सको कम्पोनेन्ट देशमै गर्नुपर्छ भनेर 5-7वटा इन्सुरेन्स कम्पनीबाट अब चाहिँ तपाईँको चाहिँ 25-26वटा इन्सुरेन्स कम्पनी पनि भए। त्यसै कारणले होइन त्यो लजिस्टिक्स टोटल लजिस्टिक कस्टमा त इन्सुरेन्सको कन्ट्रिब्युसन त तपाईँको 10 देखि 12% मात्रै होला। अब मेजर कस्ट त के छ भने लजिस्टिकको चाहिँ ट्रान्सपोर्टेसनमा रहेछ, तिनलाई पनि चाहिँ कसरी चाहिँ हामीले चाहिँ लिएर आउने, कसरी एक्स वर्क र एफओबीमा चाहिँ सामान मात्रै लिएर आउन बाध्य बनाउने, कसरी देशका चाहिँ लजिस्टिक सर्भिस प्रोभाइडर्सहरूलाई युज गर्ने र कसरी मोनिटरिङ गरेर चाहिँ सबलाई एकाउन्टेबल बनाएर आफूले कमाएको फरेन करेन्सीलाई पनि एकदम इकोनोमिक वेबाट चाहिँ प्रयोग गर्ने भन्नेपट्टि चाहिँ नेपाल सरकार जानुपर्छ।
अब यसैमा अर्को इसिटिएसको कार्यान्वयन भएसँगै जस्तो फ्रेट फरवार्डर्सहरू विभिन्न चाहिँ अब हामीले अलिअलि सङ्केत पनि गऱ्यौँ, थोरै थोरै चर्चा पनि गऱ्यौँ, उनीहरू चाहिँ अब विस्थापित होइन्छ, हामी हाम्रो के गर्ने, हाम्रो विकल्प पनि हेरिदिनु पर्यो भन्ने ढङ्गले आवाज पनि उठिरहेको छ।
हजुर,
साँच्चीकै विस्थापनै गर्न खोजिएको हो कि अथवा कुनै ढङ्गबाट जस्तो सिपिङ कम्पनीहरूसँग पनि हातेमालो गरेर काम गर्न सक्ने, यता सरकारलाई पनि सहयोग गर्न सक्ने, त्यो ढङ्गले व्यवसाय गर्न सक्ने मोडेल बन्न सक्छ?
नेपाल सरकार र हाम्रो प्राइभेट सेक्टर इम्पोर्टर एक्सपोर्टर इन्डस्ट्रियलिस्टहरू पारदर्शी बन्न कोसिस गर्छन् भने उनीहरूले लजिस्टिक सर्भिस प्रोभाइडरलाई युटिलाइजेसन गर्नुपर्ने आवश्यकता हुन्छ।
मैले अघि नै भने लजिस्टिक सर्भिसलाई त्यसै छाडा छोडिदिने होइन कि एउटा नियम कानुनमा बाँधेर उनीहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ। डलरलाई सञ्चिता गर्ने हो भने पनि गर्नुपर्छ, किनभने फ्रेट फरवर्डर लजिस्टिक सर्भिस प्रोभाइडरलाई उहाँहरूले युज गर्नुपर्छ। त्यसरी विस्थापना हुने मैले चाहिँ देखेको छैन, किनभने ओरिजिनबाट डेस्टिनेसनसम्म सामान लिएर आउँदाखेरि चाहिँ हामीले ओरिजिनबाट डेस्टिनेसनसम्म लिएर एउटै फ्रेट फरवर्डर अथवा एउटा बहुविधिक ढुवानी सेवा प्रयोग दिने चाहिँ एउटा संस्था भनेको म मल्टिमोडल ट्रान्सपोर्ट अपरेटर भइदिएछ भने त यहाँका व्यापारीलाई पनि सजिलो, सरकारलाई के को सजिलो त भन्दा ट्रान्सपेरेन्सी बढ्यो, एउटैबाट कति लजिस्टिक कस्टमा चाहिँ सामान आएछ, त्यसको ग्यारेन्टेड ल्यान्डेड कस्ट कति भयो त नेपालमा आउँदाखेरि, मार्केटको प्राइस कति हो, जनताले सुलभ पाउने कि नपाउने भन्ने कुरा पनि एउटा फ्रेट फरवर्डिङ लजिस्टिक सर्भिस प्रोभाइडरको चाहिँ डकुमेन्टेसन हेर्दाखेरि, प्रोसेस हेर्दाखेरि चाहिँ थाहा पाउने भयो। त्यो हेर्दाखेरि चाहिँ अहिलेको यो विश्व बजारमा यत्रो लजिस्टिक सर्भिस प्रोभाइडर्स र मिडिएटरी सर्भिस प्रोभाइडर्सहरूको चाहिँ महत्त्व बढिरहेको अवस्थामा चाहिँ मलाई त्यस्तो भइ नै हाल्छ जस्तो लाग्दैन। तर पक्कै पनि के छ भने विस्थापितै नियत गर्ने चाहिँ मैले देखेको छैन, सहजीकरणै गर्नुपर्छ।
तत्कालै त्यसरी नजरअन्दाज गरेर विस्थापितै गर्ने नियत त होइन, सहजीकरण नै होला।
तर अब सहजीकरणमा सरकारले कसरी लिन्छ, किनभने सरकारले पनि प्राइभेट सेक्टरको कुरालाई बुझिदिनु पर्यो र प्राइभेट सेक्टरले पनि के भन्यो भने आफू पनि इक्विप्ड हुनु पर्यो, ट्रक्सहरू पनि लिएर आउनु पर्यो, सर्भिससँग इन्भेस्टमेन्ट गर्नुपर्ने चिजहरूमा पनि इन्भेस्टमेन्ट गर्नु पर्यो, इक्विपमेन्ट्सहरूमा इन्भेस्टमेन्ट गर्नु पर्यो र अब लजिस्टिक सेन्टर्सहरू म्यानेजमेन्टेसन गर्नु जानु पर्यो। स्कोप त लजिस्टिक सर्भिसको धेरै छ नि, ती चिजहरूलाई पनि के के हो त, 1PL, 2PL, त्यस्ता 3PL दिएर 6PL सम्मका चाहिँ तपाईँको चाहिँ सर्भिस प्रोभाइडर्सहरू छन् त्यहाँनिर, त्यतातिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ,
यो नियमन गर्ने पाटोलाई अलिकति व्यवस्थित गराउने र छाडा नछोडिदिने त्यो खालको चाहिँ प्रावधान हुनु पर्यो भन्ने यहाँको आवाज।
नछोडिदिनु हुनुपर्छ।
र अर्को यो सँगै अब यो सिस्टम इसिटिएस लागू भइसकेपछि, यसको कार्यान्वयनमा आइसकेपछि कलकत्ता स्थित यो वाणिज्य दूतावास, त्यसको पनि के काम? अब काम छैन, व्यापार सहजीकरणकै लागि राखिएको हो, तर यो नयाँ सिस्टममा गएपछि काम छैन भन्ने चर्चा पनि सुनिन्छ यदा कदा। खासमा के हो यो, यसको उपादेयता कति छ अब?
अब यो त के हो भने भारत सरकारसँग चाहिँ डिप्लोमेटिक रिलेसन्सको आधारमा चाहिँ क्रिएट गराएका कुराहरू हुन् होइन। अब यसले चाहिँ खालि व्यापार सम्बन्ध मात्रै होइन कि कल्चरल एक्सचेन्जको कुराहरूलाई पनि चाहिँ हेर्ने गरेको छ मैले बुझेअनुसार होइन। अब कल्चरल एक्सचेन्जमा नेपालीहरू धेरै भएका दार्जिलिङ, खरसाङ, सिलगढी, कालिम्पोङ, सिक्किमतिर पनि धेरै नेपालीहरू भएको र त्यहाँनिर त्यो वेस्ट बेङ्गलैभरि चाहिँ त्यो रिजनलाई चाहिँ त्यो त्यहाँको दूतावासले हेर्ने भएको कारणले गर्दाखेरि त्यसको कार्य त्यहाँ जाला होइन। र कुनै समस्या भयो, केही चिज भएछ भने त्यसलाई एड्रेस गर्नको लागि प्रयोग गरिएला, तर अहिले जस्तो प्रोएक्टिभ भएर त्यसलाई चाहिँ बसिरहनु पर्ने आवश्यकता चाहिँ अब हामीले पनि त्यस्तो साह्रो देखेको छैनौँ। व्यापारैको कारणले गर्दाखेरि व्यापारकै क्षेत्रको लागि चाहिँ अब चाहिँ इटिसिएस लागू भएर आइसकेपछि त्यति चाहिँ अब किनभने त्यसलाई इन्भल्भमेन्ट गराउन कोसिस गरिएछ भने त अर्को हडल पनि थपियो नि त, त्यो सरकारको त्यो नियत छैन भने त्यति साह्रो व्यापारसँग सम्बन्धित कुराहरूमा चाहिँ होला जस्तो छैन।
जस्तो व्यापारको क्षेत्रमा चाहिँ
लबिङ गर्ने कुरा बाहेक होइन, इन्डियन सरकारसँग लबिङ गर्ने कुराहरू जस्तो कङ्कर्डले ढिलो गर्दैछ भने चाँडो पठाइदिएन भनेर भनिदिनेदेखि बाहेकको कुराहरूमा चाहिँ अरू चिजमा चाहिँ त्यति साह्रो डकुमेन्टेसन जानुपर्ने, भेट्नुपर्ने, त्यहाँनिर पैसा खर्च हुने, समय खर्च हुने, डकुमेन्ट बुझाउनु पर्ने ती कार्यहरूमा चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई।
जस्तो अहिलेसम्मकै कार्य सम्पादन चाहिँ कस्तो छ? व्यापार सहजीकरणकै लागि पनि हो त्यसको स्थापना भएको त,
हो भएको चाहिँ त्यो चाहिँ मेजर
अहिलेसम्मको कार्य सम्पादन चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ यहाँहरूले?
अहिले चाहिँ के छ भने अब त्यहाँनिर नेपालमा आएका सामानहरू सम्पूर्ण त्यहाँको स्पेसली एलसीदेखि बाहेकका सामानहरूमा चाहिँ दूतावासको चाहिँ एउटा पर्मिट नलिकन, दूतावासले एउटा चिठी नदिकन इन्डियन कस्टम्सले क्लियर गर्ने गरेको छैन। अब त्यस्ता सामान त विभिन्न टर्म्समा, विभिन्न इन्को टर्म्समा हामी इम्पोर्ट गरेर लिएर आएका हुन्छौँ होइन। अब ती चिजहरूलाई पनि कसरी एड्रेस गर्ने भन्ने किसिमको कुराहरूमा चाहिँ गभर्मेन्टले पनि चाहिँ एउटा वाणिज्य दूतावाससँग बसेर एउटा मेकानिजम चाहिँ डेभलप गर्नुपर्ने आवश्यकता देखेको छु।
जस्तो लागत घट्छ भन्ने कुरा हामीले अलि चर्चा गऱ्यौँ, त्यो हुँदै गर्दाखेरि तेस्रो मुलुकदेखि आउने कुनै पनि सामानहरू उपभोक्तासम्म पनि त्यो लाभ पुग्न सक्छ, कति जति कुन परिमाणमा कसरी घट्न सक्छ होला?
यो चाहिँ अध्ययनै गर्नुपर्छ, किनभने मलाई जहाँसम्म लाग्छ सिपिङ कम्पनीले ओरिजिनबाट डेस्टिनेसन वीरगन्जसम्म लिएर आउँदा त उसले खर्च त आफ्नो आफ्नो कमाइलाई त उसले घटाउँदैन, ओसन फ्रेट त घट्दैन। अब मैले देख्दाखेरि चाहिँ के देख्छु भने व्यापारीहरूले अझ बढी पारदर्शिताको हिसाब किताबले चाहिँ रेभेन्यू बढाउनुपर्छ। नेपाल सरकारको रेभेन्यू चाहिँ डेफिनेटली बढ्ने भयो, किनभने पहिला ओसन फ्रेटको कम्पोनेन्ट र अलिकति एउटा सानो कम्पोनेन्टलाई मात्रै हामी राख्थ्यौँ, त्यहाँका डिओ चार्जेस, त्यहाँको ह्यान्डलिङ चार्जेसहरू, त्यहाँको सिफ्टिङ चार्जेसहरू, डिटेन्सन डेमरेज चार्जेसहरू चाहिँ हामी चाहिँ त्यो कस्टमा चाहिँ हामी क्यालकुलेसन गर्दैनथ्यौँ। अब त वीरगन्जमा आइसकेपछि त्यो पनि क्यालकुलेसन हुने भयो। त्यो क्यालकुलेसन गरेपछि ट्याक्स पनि बढी जाने भयो। ट्याक्स पनि बढी तिरेपछि त के त अब व्यापारीहरूले चाहिँ त्यसलाई पनि इन्कर्पोरेट गरिसकेपछि प्राइस टु मार्केट बढ्छ कि, त्यो एउटा डाउट छ। त्यसै कारणले मैले के भन्छु भने अध्ययन गरौँ, व्यापारीले पनि चाहिँ एक्साइटेड हुनुपर्ने छैन केही पनि होइन। अब यसले के प्रोज एन्ड कन्सहरू के के हो त, अब चाहिँ हामीले अध्ययन गरेर अलिकति प्रोएक्टिभ हिसाब किताबले चाहिँ अब हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
र अब अलिकति समग्र व्यापारको कुरा गरौँ।
हजुर
हाम्रो आयात र निर्यात बीचको अन्तर एकदमै ठुलो छ। 37 अर्ब 50 करोड रुपियाँको वस्तु निर्यात गर्दा, यो 5 महिनाको तथ्याङ्क हो, निर्यात गर्दाखेरि आयात 6 खर्ब 7 अर्ब रुपियाँ पुगेको छ।
हजुर हजुर।
व्यापार घाटा 5 महिनाको 5 खर्ब करिब 70 अर्ब भनेपछि मासिक 1 खर्ब 14 अर्ब रुपियाँभन्दा बढी व्यापार घाटामा देश चलिरहेछ। यो अवस्था हुँदै गर्दाखेरि अब यस्ता खालका यो नयाँ नयाँ सिस्टमका कुरा, अझ स्मार्ट बोर्डरका कुरा पनि आइरहेका छन्। यो हुँदै गर्दाखेरि व्यापार वृद्धि गर्नको निम्ति जस्तो निर्यातमा केही वस्तुहरू निर्यात गर्नु पर्यो हाम्रो भनेदेखि गैर भन्सार अवरोधहरू अथवा छिमेकी देशबाट हुने अवरोधहरू, यी सबै कुराहरूले गर्दाखेरि पनि वस्तुहरू एउटा उत्पादन कम अर्को निर्यात गर्ने कुरामा पनि अप्ठ्यारो छ। खासमा निर्यात प्रवर्धनको निम्ति आयातलाई केही निरुत्साहित गर्नको निम्ति त्यो ढङ्गले सहजीकरण गर्नलाई के कस्ता व्यवस्था गरिनु पर्ला अब?
अब आज भर्खर न्युजमा पढ्दाखेरि त मैले के देखेँ भने चाहिँ विलासिताको सामान र कुनै सामानहरू चाहिँ इम्पोर्ट गर्नको लागि चाहिँ हामी रोक्ने भन्ने किसिमको कुराहरू सरकारकोबाट देखेँ। त्यो चाहिँ मलाई ठिक लाग्दैन होइन। अब हामीले के हेर्नु पऱ्यो भने हामीले सञ्चित गरेर लिएर आएको डलरलाई हामीले म्याक्सिममले कसरी युटिलाइजेसन गर्ने भन्ने किसिमको कुरामा हेर्नु पऱ्यो। र अघि मैले तपाईँलाई दिएको एउटा मेथड लजिस्टिक सर्भिस प्रोभाइडरलाई युटिलाइजेसन गर्दाखेरि जसरी चाहिँ इन्सुरेन्सको पैसा विदेशमा जानुभन्दाखेरि चाहिँ अहिले चाहिँ घटेर चाहिँ नेपालले नै चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ फाइदा लिइरहेको छ, त्यस्तै तरिकाले लजिस्टिक्सबाट पनि लिन सक्नु पर्यो। र लजिस्टिक्सले तिर्दाखेरि त ढिलो तिर्ने हो, त्यो पैसालाई अझ बढी चलाउन पाउने हो, अझ बढी चलाउन पाउनु समय पाउनु भनेको त्यसलाई जेनेरेट गरेर अझ मनी जेनेरेसन गर्न सक्नु हो होइन, विकास निर्माणको काममा लगाउन सक्नु हो। त्यसले गर्दाखेरि त्यसरी पनि हेर्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। तर यथापि के छ भने तपाईँको इम्पोर्ट धेरै भए पनि इम्पोर्ट के हो भन्ने कुरालाई पनि हेर्नु पर्यो होइन। हाम्रो ग्यास र पेट्रोलियम पदार्थहरू चाहिँ हाम्रो चाहिँ डिजल्सहरूको इम्पोर्ट बढी भएको हुनाले पनि त्यो ग्याप चाहिँ अलिकति हामीले हाई देखेको हौँ। अब निर्यात बढाउनको निम्ति चाहिँ एग्रिकल्चर प्रडक्ट्सलाई हामीले चाहिँ नबढाइकन हामीले गर्न सक्ने सिचुएसन छैन होइन।
अब यहाँ प्राइभेट सेक्टरको एउटा नेतृत्वमा पनि हुनुहुन्छ। यसो गर्दै गर्दाखेरि अब केही दिन अघिको मात्रै न्युज, चितवनका किसानहरूले बन्दा र मुला डोजर लगाएर फाल्न पर्यो।
फाल्नु पर्यो अवस्था
काभ्रेमा त्यस्तै खालको अवस्था देखियो, जहाँ सडक पनि राजधानीसँग नजिक धेरै खपत हुने ठाउँ, तर छिमेकी देशबाट अरू देशबाट आउने तरकारी निर्बाध रूपमा आइरहेको छ।
आइरहेको छ।
अब यो अवस्थामा कसरी यहाँको प्रोटेक्सन कसरी हुन सक्ला र सरकारले चाहिँ निर्यात प्रवर्धन गर्ने कुरा, आयातलाई निरुत्साहित गर्ने कुरा, यी सबै कुराहरू भाषण र व्यवहारमा तादात्म्यता किन देखिएको छैन?
अब यो मुख्य चाहिँ के हो भने सरकारकै पोलिसीले गर्दाखेरि हो र एक्रिडेटेड ल्याब्सहरू पनि नभएको कारणले गर्दाखेरि हो। यो ल्याबहरूले चाहिँ हाम्रो सामानलाई चाहिँ उपयुक्त छ, हामीले गर्न सक्छौँ भन्ने कुरा एउटामा आउनु पर्यो र राइट प्राइस टु the मार्केटको पनि कुराहरू छ होइन, यसले गर्दाखेरि हो। र अब त के हो भने गाउँ गाउँ बस्ती बस्तीमा गएर मान्छेहरूलाई चाहिँ एक्सपोर्ट भनेको के हो, यसले कसरी यसलाई बढाउँछ, खालि यसलाई कन्जम्सनको लागि डोमेस्टिक कन्जम्सनको लागि मात्रै नहेरौँ, यसले हेल्थको कुरा इस्युजहरूलाई चाहिँ अलिक प्रोएक्टिभ भएर चाहिँ हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र यी पेरिसेबल आइटम्सहरूलाई चाहिँ हामीले एक्सपोर्ट गर्न सक्नुको लागि त्यसको लागि चाहिने गोदाम, त्यसको लागि चाहिने चाहिँ रेफ्रिजरेटिङ युनिट्सहरू, त्यस्तै किसिमका गाडीहरू होइन, त्यसलाई टेस्टिङ ल्याब्सहरू, यी सबै चिजहरू हामीले गरेनछ भने चाहिँ हामीले यसलाई चाहिँ हामीले प्रोत्साहन दिएर अगाडि बढाउनको लागि सक्दैनौँ। अब मलाई लाग्छ निजी क्षेत्रले पनि चाहिँ अब इन्टेन्सिभ फार्मिङहरू होइन, एक्सटेन्सिभ फार्मिङहरू, यी विभिन्न किसिमका फार्मिङ सिस्टम्सहरूमा चाहिँ उनीहरू लाग्छन् र सरकारले पनि चाहिँ त्यसलाई चाहिने चाहिँ पूर्वाधारहरू चाहिँ उपलब्ध गराइदिएको हुन्छ, प्राइभेट सेक्टरले पनि इन्भेस्टमेन्ट गर्छन् अनि यस्ता सामानहरू चाहिँ हामीले एक्सपोर्ट गर्दाखेरि चाहिँ हामीलाई अलिकति सहज भएर आउँछ,
यो कर्पोरेट इन्भेस्टमेन्ट एग्रिकल्चर सेक्टरमा आउनु जरुरी छ।
आउनु धेरै जरुरी छ।
त्यो नहुँदासम्म इन्डिभिजुअल किसानले गरेको, उसले गर्न चाहेको कुरा पनि त्यो परिमाणमा, गुणात्मक हिसाबले, सबै हिसाबले पनि राम्रो देखिन सकिएन।
बिजनेस एज युजुअल छैन क्या, संसार चेन्ज भएर गइसक्यो। त्यसले गर्दाखेरि अब हामी पनि हाम्रो गर्ने तरिकाहरू चाहिँ हामीले चेन्ज गर्दै लिएर जानुपर्छ र यसमा ट्रेड प्रमोसन सेन्टरको ठुलो रोल हुन्छ जस्तो मलाई लाग्छ।
अब अलिकति हाम्रो व्यापार पूर्वाधारकै कुरामा भन्सार नाकाहरूको कुरा गरौँ, जहाँ चाहिँ अहिले पनि अवैध ढङ्गले विभिन्न रूपमा खुला सिमानाका कारणले विभिन्न कारणले चाहिँ अवैध ढङ्गले हुने व्यापारको परिमाण पनि ठुलै छ।
हजुर।
त्यसलाई व्यवस्थित गर्नको निम्ति भनेर अहिले स्मार्ट बोर्डरको कुरा, स्मार्ट भन्सारको कुरा, यी कुराहरू पनि आइरहेका छन्। यो चाहिँ कतिको छिटो गर्नुपर्ने भन्ने देख्नुहुन्छ यहाँले?
अब के छ भने भन्सार सहजीकरण हो कि व्यापार सहजीकरण हो, दुईटा चिज हेर्नु पर्यो। व्यापारीले हेर्दाखेरि चाहिँ उसले समस्त रूपको चाहिँ आफ्नो चाहिँ सहजीकरणलाई चाहिँ उसले हेर्छ, भनेको ट्याक्सेसन सिस्टमदेखि लिएर डकुमेन्टेसन फाइलिङको सिस्टमदेखि लिएर होइन, आफ्नो बिजनेस गर्न सक्ने चाहिँ ब्याङ्किङ सिस्टमदेखि लिएर विभिन्न चिजलाई चाहिँ उसले हेर्नुपर्छ। अहिले हामी बढी फोकस चाहिँ वर्ल्ड कस्टम अर्गनाइजेसनको दबाब अथवा रिभाइज क्योटो कन्भेन्सनको कुराहरूले गर्दाखेरि र WTO कुराले चाहिँ हामीले कस्टम्सको पोइन्टको चाहिँ कुरामा चाहिँ हामी गएका छौँ। भन्सार धेरै अगाडि बढेर चाहिँ काम गरिरहेको अवस्था देखिएको छ। यद्यपि भन्सारले गरेको कार्यमा चाहिँ हामीले चाहिँ सहजीकरण भयो भनेर फिल गर्न सक्ने क्षमता हाम्रोमा डेभलप भएको छैन। त्यो मुख्य कारण के हो भने भन्सार एक्लै होइन। भन्सारले चाहिँ अध्ययनले के देखायो भने नेपालको सन्दर्भमा झन्डै झन्डै 41 देखि 43वटा निकायहरूसँग काम गर्नुपर्छ। ती निकायहरू पनि चाहिँ कमजोर भएर गइरहेको अवस्था छ। तिनीहरूलाई पनि इक्वली कम्प्याटेबल त बनाउनु पर्यो नि भन्सारसँग, अनि मात्रै त्यसलाई सहज हुन्छ। अब यसपालि चाहिँ विश्व भन्सार दिवसको उपलक्ष्यमा चाहिँ हाम्रो भन्सार डिजीले हामीलाई भनेअनुसार के छ भने अब नेसनल सिङ्गल विन्डोमा पनि जाने। नेसनल सिङ्गल विन्डोमा हामी देश जाँदाखेरि चाहिँ के गर्ने भने पहिला सुरु चाहिँ 14वटा चाहिँ व्यापार सहजीकरणका प्राइभेट र गभर्मेन्ट एजेन्सिजहरूलाई चाहिँ उहाँहरूले चाहिँ लिने अनि बिस्तारै सहजीकरण गर्दै लिएर जाने भनेर भनेको छ होइन। अब यसमा चाहिँ प्लान क्वारेन्टाइनका कुराहरू, अब तपाईँको चाहिँ सिक्युरिटीका कुराहरू होइन, तपाईँको चाहिँ डिटेक्टिङ इलेक्ट्रिफिकेसनको कुराहरू जस्तै अटोमेसनका कुराहरू, यी सबै चिजहरूलाई चाहिँ उहाँहरूले चाहिँ ध्यान दिनुपर्ने सिचुएसन हुन्छ। एउटा सिम्पल प्रज्ञापन पत्रलाई चाहिँ अटोमेसन गरेर चाहिँ आसिकुडा वर्ल्ड, आसिकुडा प्लस प्लस यस्ता किसिमका चिजहरूले मात्रै चाहिँ भन्सार सहजीकरण हुँदैन होइन। माइन्डसेटको कुराहरू धेरै छ होइन। अस्ति भर्खर एउटा चाहिँ भन्सारको चाहिँ तालिम केन्द्रमा भएको सेमिनारमा हामीले चाहिँ एउटा के पनि थाहा पायौँ भने चाहिँ मूल्याङ्कन गर्ने प्रक्रियाहरू पनि एकदम डिफिकल्ट छ। हाम्रो हार्मोनाइज कोड नम्बर्सहरू पनि चाहिँ नमिलेको अवस्थाहरू छ। यी सब चिजहरूलाई पनि गर्नुपर्ने चाहिँ धेरै आवश्यकता छ। यद्यपि के पनि देखेको छ भने टाइम रिलिज स्टडिजले चाहिँ भन्सारले चाहिँ एकदमै चाँडो गरेको, प्राइभेट सेक्टर र अरू एजेन्सिजहरूले कम गरेको छ भनेर भनेछ भने भन्सार त्यसै खुसी भएर बस्नु परेन। अरू एजेन्सिजलाई पनि चाहिँ माथि उकास्नको निम्ति के कसो गर्नुपर्छ त्यसमा अनि भन्सारले चाहिँ अलिकति विचार गर्नुपर्छ। र अर्को मुख्य कुरा चाहिँ के हो भने अहिले जतिसुकै अटोमेसन जेसुकै गरे पनि बाहिर निस्किँदाखेरि सशस्त्र प्रहरीका मान्छेहरू चाहिँ 2-2 किलोमिटर 3-3 किलोमिटरमा बाटोमा चाहिँ तगारो राखेर चाहिँ बसिरहेको अवस्था छ। त्यसले कसलाई चाहिँ एड्रेस गरिरहेछ त भन्दा साना तथा मझौला माइक्रो इन्टरप्राइजेसका मान्छेहरूलाई मात्रै त्यसले चाहिँ गरिरहेछ। ठुला बडा गर्नेले त ओपन सीमा छ, तपाईँले भनिहाल्नुभयो, बेग्लै प्रक्रियाबाट बेग्लै च्यानल मिलाएर लिएर जान्छन् होला। त्यस्ता खालका अवरोधहरू चाहिँ अब हटाउनु पर्यो।
ती खालका गैर भन्सार अवरोधहरू धेरै छन्।
गैर भन्सार अवरोधहरू चाहिँ अब हटाउनु पर्यो। किन सेक्युरिटीको कुराहरू के छ र? सेक्युरिटी त पछाडि बस्नु पर्यो, अगाडि बसेर चाहिँ सामान चेक गर्ने एकदम देशभित्र चाहिँ एकदम ड्रेसमा लगाएका मान्छेहरू चाहिँ बसेर सरप्राइज चेक गर्नुहोस् न, गरेको मान्छेहरूलाई ठुलो दण्ड दिनुहोस् न, गर्न सकिन्छ नि। आज यही ठाउँमा त्यही ठाउँमा चाहिँ चेक गर्छ भने त्यही ठाउँमा को सामान बोकेर लिएर जान्छ त?
भनेपछि व्यापारमा पनि ठुलालाई चैन सानालाई ऐन भन्ने त्यो खालको चाहिँ व्यवहार देखियो।
हो, त्यस्तो किसिमको चिज चाहिँ फिलिङ चाहिँ साना तथा मझौलालाई सबभन्दा मुख्य सुरु व्यापार सहजीकरण वर्ल्ड कस्टम अर्गनाइजेसन क्योटो कन्भेन्सनले सबैभन्दा बढी फोकस दिएको भनेको साना तथा मझौला उद्यमीहरूलाई। तर साना तथा मध्यमी उद्योगहरू सबैभन्दा पीडित छन् नेपालमा, उनीहरूलाई सहयोग पुर्याउने किसिमको चाहिँ कार्य सुरु गर्नु पर्यो।
यो भन्सार प्रशासनले गरेको अरू यो प्रविधिका कुरा, अरू कुराहरू त आफ्नो ठाउँमा छँदैछन् गर्न लागेको सुधारको कुरा, खासमा मानवीय व्यवहारको कुराहरू, प्रशासनको व्यवहार अहिले कस्तो छ? पहिला हेर्दा त अलि त्यति सकारात्मक छैन अहिलेसम्म पनि।
होइन, पारदर्शिता आइएको छ। एउटा चेन्ज चाहिँ के आएको छ भने गणतन्त्र देशमा आइसकेपछि चाहिँ approach, people to people contact एकदम नजिक भएर गएको छ होइन। भन्सारका डिजी सचिवज्यूहरूलाई चाहिँ हामीले सजिलैसँगले भेट्नको लागि सक्ने सिचुएसनहरू चाहिँ कायम भएर गरेको छ। अब एउटा कुरा सुनिदिने पनि प्रक्रियाहरू पनि भएको छ, तर राइट म्यान राइट पर्सनसँग कुरा सुन्नु पऱ्यो नि होइन। अब उद्योग वाणिज्य सङ्घको नाममा चाहिँ उद्योग वाणिज्य सङ्घका कर्मचारीलाई कुरा सुनाएर अथवा उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई मात्रै कुरा सुनाएर त सबैजना त सबै चिजको विज्ञ हुँदैनन्। सो सरकारले पनि आइडेन्टिफाई गर्नु पर्यो, प्राइभेट सेक्टरले पनि के गर्नु भने को छ त यसको भन्ने कुरालाई आइडेन्टिफाई गरेर राइट पर्सनलाई चाहिँ त्यहाँनिर पठाउनु पर्यो सरकारमा चाहिँ निर्णय कुराहरू गर्दाखेरि अथवा सल्लाह गर्दाखेरि। र कुनै पनि चिज पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा हामीले इन्डोर्समेन्ट गरेको छौँ भने क्याबिनेटमा गएर पास हुन जाँदाखेरि प्राइभेट सेक्टरमा पनि फलाना फलाना मान्छेको इङ्क साइन होस् न त्यहाँनिर कसले पास गरेको भनेर। प्राइभेट सेक्टरसँग एउटा डिस्कसन गरिन्छ, कतिवटा चिजहरू चेन्ज गरिन्छ, गएर सांसदबाट पास भएर आउँदा त ए यो चिज पनि भनेको थिएँ हाम्रो थिएन भन्ने किन पार्नु? सरकार पारदर्शी हुन चाहन्छ भने यी सिस्टम्सहरूमा चाहिँ हामी जानुपर्छ। सो माइन्डसेट र पोलिटिकल विलको सबैभन्दा ठुलो कुरा छ। र ब्युरोक्रेसी हर्डलमा यो रेन्ट सिकिङ बिहेभियर जुन छ नि, यसो गरौँ दुःख दिउँ अनि पैसा खाउँ, यसो गरौँ यो तगाडो लगाउँ भन्ने सानो सानो कुरामा ठुलो उतातिर उम्केर गइसके। त्यही साना मझौला उद्यमीहरू, साना तिना मान्छेहरू वर्षमा 3 लाख 10 लाख ट्याक्स तिर्नेहरूले चाहिँ सबैभन्दा ठुलो समस्या भोगिरहेको अवस्था छ।
र अन्त्यमा सरकारको समृद्ध नेपालका कुरा र अहिलेको कार्यशैली, व्यवहार अनि उद्योग व्यवसायको वातावरण, त्यसलाई कुन रूपमा लिनुभएको छ? एकदमै सारांशमा राखिदिनु होला, हामीसँग समय छ।
अब मलाई कस्तो लाग्छ भने सरकारले कमिटमेन्ट गरेको छ तर डेलिभरी अहिले भएको छैन। रिजल्ट अहिले हेर्नको लागि पनि हामीले तुरुन्त सक्ने पनि सिचुएसन छैन।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
तपाईँले अपर्च्युनिटी दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो राजन शर्मा, फ्रेट फरवार्डर्स एसोसिएसन नेपालका पूर्व अध्यक्ष। हामीले चर्चा गऱ्यौँ नेपालको ट्रेड ट्रान्जिट अनि अहिले नयाँ ल्याइएको इसिटिएस प्रणाली, यसका विभिन्न पक्षबारे। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।